लोकदोहोरी स्टार सिजन 1।
नमस्ते, मेरो नाम कमल विश्वकर्मा, सल्यानदेखि। गीतको बोल खेतमा टुनी। हे उजेली छौ जुन पनि मधुरो, तिमी बिना जिन्दगी अधुरो। उजेली छौ जुन पनि मधुरो, तिमी बिना जिन्दगी अधुरो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। के भो के भो ख्याल ख्यालमै दिल बस्यो। हे नसोच है यसले त ढाँट्ने हो, तिमीसँगै यो जोबान काट्ने हो। नसोचे है यसले त ढाँट्ने हो, तिमीसँगै यो जोबान काट्ने हो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। के भो के भो ख्याल ख्यालमै दिल बस्यो। हे लाकी रहेछौ लुङ्गी र घलेकी, मेरी माया धपक्कै बलेकी। लाकी रहेछौ लुङ्गी र घलेकी, मेरी माया धपक्कै बलेकी। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। के भो के भो ख्याल ख्यालमै दिल बस्यो। के भो के भो ख्याल ख्यालमै दिल बस्यो। धन्यवाद।
कमल भाइ सल्यानी, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
सल्यान कुन ठाउँ हो नि घर?
सल्ली बजारदेखि।
सेउली बजार। त्यही भएर स्वर यति राम्रो आएको होला है। यहाँ कहाँ बस्नुहुन्छ?
यता माछा पोखरी बस्छु यो।
ए, बेलुकामा के कतै जब छ?
त्यस्तो केही छैन।
केही छैन है?
हजुर।
कति मिठो स्वर हो त नि। मिठो लागेको छ?
हजुर।
लोकदोहोरी स्टार बन्ने हो?
त्यही बन्ने भनेर आएको
हो। ल, यस्ता अझै धेरै चरणहरू बाँकी छन्। अहिले बल्ल हामी दोस्रो चरणमा छौँ, होइन? हो क्या होइन? दोस्रो चरणमा छौँ। अझै हामी चाहिँ थुप्रै स्टेपहरू पार गर्नुपर्ने छ। अझै यस्तै राम्रो राम्रो गर्दै जानुहोला, यो लोकदोहोरी स्टार बन्नुहोला।
हस्।
धेरै धेरै शुभकामना छ। Thank you.
नमस्कार सम्पूर्णलाई। मेरो नाम महेश नेपाली, बन्दीपुर तनहुँबाट। मेरो गीतको बोल चाहिँ फुल रसैले।
हे मैले माया दिँदा नि जति नै, तिमीले वास्तै गरिनौ कति नै, फुल रसैले दिल दिउला भनी ढाँटे कसै कसैले। मैले माया दिँदा नि जति नै, तिमीले वास्तै गरिनौ कति नै, फुल रसैले दिल दिउला भनी ढाँटे कसै कसैले। दिल दिउला भनी ढाँटे कसै कसैले। हे तिम्रो जोडी सुहायो अर्कैसँग, तिम्रो जोडी सुहायो अर्कैसँग, मलाई तिमीले रुवायो धर्कैसँग, फुल रसैले दिल दिउला भनी ढाँट्यौ कसै कसैले। तिम्रो जोडी सुहायो अर्कैसँग, मलाई तिमीले रुवायो धर्कैसँग, फुल रसैले दिल दिउला भनी ढाँटे कसै कसैले। दिल दिउला भनी ढाँटे कसै कसैले। हे गल्ती गरे मनमुटु ठानेर, तिमीलाई आफ्नो जिन्दगी मानेर, फुल रसैले दिल दिउला भनी ढाँटे कसै कसैले। गल्ती गरे मनमुटु ठानेर, तिमीलाई आफ्नो जिन्दगी मानेर, फुल रसैले दिल दिउला भनी ढाँटे कसै कसैले। दिल दिउला भनी ढाँटे कसै कसैले। दिल दिउला भनी ढाँटे कसै कसैले। Thank you.
महेशजी।
हजुर सर।
सुरुवातमा यस्तै यस्तै हुन्छ, हेर्नुहोस्, तपाईँ हामी जस्तै हामी पनि त्यस्तै हुन्थ्यौँ, तर पनि तपाईँको टाइमिङमा कहीँ कतै समस्या छ, होइन? एक त नयाँ भाका होइन, त अर्को कुरा सुनिरहेका गीतहरू उठाइराखिन्छ, जो रेडियोमा सुनियो, टेलिभिजनमा सुनियो, गिदाइराखेका गीतहरूलाई सहज हुन्छ। यी नयाँ गीतहरू गाउन हामीलाई पनि सहज हुन्छ, जसले बनायो त्यसलाई पनि असहज हुन्छ के।
हजुर सर।
त्यस कारणले त आत्तिनु पर्दैन। अनि वाद्यवादक साथीहरूले एकदम सहजता प्रदान गरिराख्नु भएको छ। खास नर्म्सले त तपाईँलाई के धेरै कुरा सिक्न पर्छ।
हजुर हजुर।
सङ्गीत भनेको यसै गरी सिकिँदै जाने हो र विशेष गरी लोकगीतका ठ्याक्कै औपचारिक क्लासहरू छैनन्। यस्तै प्रतियोगिता, यस्तै दोहोरी साँझ, यी दोहोरी साँझबाट जन्माएका पुस्ता हौँ हामी।
हजुर सर।
त्यस कारणले पनि नआत्तिनुहोस्। आगामी दिनमा तपाईँ तनहुँको मान्छेले पूर्वेली प्याटर्नको गीत गाउन एकदम जे गाउनु भएको छ नि, एकदमै नोट पुर्याएर त्यसका मेलोडीसँग खेलेर त्यसलाई फिल गरेर गाउनु भएको छ, ठुलो कुरा हो। किनभने हुन त लोकगीतमा त्यस्ता भेग छुट्टिएका हुँदैनन्। हिजो कुमार बस्नेत दाईहरूले पनि गण्डकी प्रदेशमा गण्डकी अञ्चलमा का गीतहरू गाउनु भएको छ। धर्मराज थापाले पनि पूर्व र काठ क्षेत्रका गीतहरू गाउनु भएको छ। झलकमान गन्धर्वज्यूहरूले पनि ए नानी अल्लारे केसी जस्ता गीतहरू गाउनु भएको छ। तर पनि केही कुराहरू पृथकता छ र बनाउने कम्पोजिसनमा को सोच र गाउनेको सोच ठ्याक्कै मिल्न जरुरी छ। कहिलेकाहीँ ताल नमिल्दै गर्दाखेरिमा पनि तपाईँले मिलाउने प्रयास गर्नुभयो, यसको लागि बेस्ट अफ लक।
हस्, thank you sir.
अब भने अर्को प्रतिस्पर्धी जोडीको पालो भइसकेको छ र उहाँहरू हुनुहुन्छ कमल विश्वकर्मा र महेश नेपाली। उहाँहरूको गीतको बोल रहेको छ जाले रुमाल बैना भने पहिलो टुक्का उठान गर्दै हुनुहुन्छ कमल विश्वकर्मा।
हे अर्काको ठाउँ काम गर्न धौला, के छ दाजु सन्चै त छौ होला, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, काम गर्न धौला, के छ दाजु सन्चै त छौ होला, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे मेरो खबर ठिकै छ छन त, बाआमालाई कस्तो छ भन त, जाले रुमाल बैना बिर्सिएन नभने मायाले बिर्सिएको छैन, ठिकै छ छन त, बाआमाको कस्तो छ भन त, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे परेका छन् तिम्रो नै भरमा, बिरामी छन् बामा घरमा, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, तिम्रो नै भरमा, बिरामी छन् बामा घरमा, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे म त तिम्रै भरमा परे है, बाआमाको उपचार गरे है, जाले रुमाल भैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, भरमा परे है, बाआमाको उपचार गरे है, जाले रुमाल भैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे भन्छन् बाले अब त मर्नलाई पैसा छैन उपचार गर्नलाई, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, अब त मर्नलाई पैसा छैन उपचार गर्नलाई, जाले रुमाल बैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे ड्युटी पनि भने झैँ भा छैन, 3 महिना भो स्यालेरी आछैन, जाले रुमाल भैना सम्झिएन नभने मायाले बिर्सिएको छैन, भने झैँ भा छैन, 3 महिना भो स्यालेरी आछैन, सम्झिएन छैन, जाले रुमाल मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे भन्छिन् आमा मुख देख्नै पाउँदैन, तेरो दाजु खै किन आउँदैन जाले रुमाल बैना, सम्झिएन नभने मायाले बिर्सिएको छैन, मुख देख्नै पाउँदैन। तेरो दाजु खै किन आउँदैन जाले रुमाल बैना, सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
हे सक्दिन म खुसी भइहिन्न, ऋण तिरी म घर फर्किन्न, जाले रुमाल बैना, सम्झिएन नभने मायाले बिर्सिएको छैन, खुसी भइहिन्न, ऋण तिरी म घर फर्किन्न, जाले रुमाल बैना, सम्झिएन नभने मायाले बिर्सिएको छैन, सम्झिएन नभने मायाले बिर्सिएको छैन।
कमल भाइ, महेश भाइ।
हजुर सर।
दाजुभाइ, एकजना भाइ दाजुभाइ मध्ये एकजना परदेशमा हुनुहुन्छ, एकजना नेपालमा हुनुहुन्छ होइन? यही विषयमा गीत गाउनुभएको छ। घरमा बाआमा बुढाबुढी हुनुहुन्छ, बिरामी हुनुहुन्छ होइन?
हजुर।
मजा आयो दोहोरी गाउनलाई?
हजुर, मजा आयो।
ल ठिक छ। फेरि यो दोहोरीमा यो अहिले पछिल्लो समय, पहिला पहिला चाहिँ हुन्थ्यो यो केटाकेटी, केटीकेटी पनि गाउन सकिने, केटाकेटा पनि गाउन सकिने। यो अहिले पछिल्लो समय यो ट्रेन्ड आएको छ। यसरी तपाईँहरूले अन्य प्रतियोगितामा गाउनु भएको थिएन होला होइन? यो पहिलोचोटि होला।
छैन।
First time.
हो, त्यसैले पनि तपाईँहरूलाई अलिकति दगस के भन्ने जस्तो पनि भएको छ होला होइन? कुन ट्र्याकमा गाउने यो पनि अलमल छ, यता नयाँ भाकाको त्यो पनि समस्या छ, यति ठुलो स्टेज पनि समस्या छ। तर पनि तपाईँहरूले मजाले गीत गाउनुभएको छ। यस्तै अझै निरन्तर गाउँदै जानुहोस्। यो दोहोरी चाहिँ जति हाम्रो उखानमा पनि भनिन्छ, हामी दोहोरी गाउनेहरूले जति निदायो नित, जति गायो त्यति दोहोरी गीत है। दिनदिनै गाउँदै जानुहोस्, यही गीतलाई चाहिँ निरन्तर दिँदै जानुहोस्। एक दिन पक्कै लोकदोहोरी स्टार बन्नुहुनेछ। शुभकामना छ। Thank you.
Thank you.
Lokdohori Star Season 1।